अहिले अत्याधिक गर्मीको मौसम छ। यो सँगसँगै हाम्रो मृगौलाको पत्थरीको रोग पनि अत्याधिक रूपमा बढ्ने गर्दछ। मृगौलाको पत्थरी बढ्नुको मुख्य कारण अनेक हुन्छन्, तर यसमा बेसिकली शरीरमा पानीको मात्रा कम हुनु, पिसाब अत्याधिक बाक्लो आउनु र पत्थरी बनाउने चिजहरूको सेवन बढी गर्नुको कारणले पत्थरी बन्ने सम्भावना ज्यादा हुन्छ। Prevention is better than cure भने जस्तै पत्थरीको सबभन्दा राम्रो उपचार भनेको पत्थरी बन्न नदिनु नै हो। पत्थरी बन्न नदिनुको लागि हामीले कम्तीमा पनि 2.5 देखि 3 लिटर पानी दिनमा प्रयोग गर्नुपर्छ, जसको कारणले पिसाब पातलो भइकन पत्थरी बन्न पाउँदैन। तर तपाईँ यदि गर्मी ठाउँमा ज्यादा पसिना आउने गरी काम गर्नुहुन्छ भने त्यो अनुसारको पानीको सेवन पनि बढी गर्नुपर्ने हुन्छ। पत्थरी बनाउने खानेकुरा जस्तै टमाटरहरू, हरियो सागसब्जीहरू, रातो मासु, ड्राई फ्रुट्सहरू, ओखरहरू, यस्तो चिज ज्यादा सेवन गर्नको कारणले पनि पत्थरी बन्ने सम्भावना बढी हुन्छ। तर कहिलेकाहीँ हाम्रो शरीरको बनावटकै कारणले पनि कहिलेकाहीँ पत्थरी बन्ने सम्भावना चाहिँ रहन्छ। पत्थरीको लक्षणहरू भनेको हाम्रो बडीमा सबभन्दा सुरुमा आउने लक्षण भनेको दुखाइ हो। तर 50% मान्छेमा पत्थरी हुँदाखेरि मान्छेलाई थाहै नभइकन भित्र पत्थरी बसिराख्ने पनि हुनसक्छ। केही गरी पत्थरीको कारणले पिसाबको बाटो बन्द भयो भने चाहिँ दुखाइ बढी हुनसक्छ। दुखाइ भनेको युजुअली चाहिँ जुन साइडमा पत्थरी छ त्यो साइडमा पेट दुख्ने ज्यादा हुन्छ। कहिलेकाहीँ पिसाबमा रगतहरू आउन सक्ने सम्भावना पनि हुन्छ। तर जबै दुखाइ हुन्छ पत्थरीको कारणले, दुखाइ अत्याधिक असाध्यै नै धेरै हुन्छ, जुन सहनै नसक्ने पनि हुन्छ र कहिलेकाहीँ इन्जेक्सनै लगाउनु पर्ने पनि हुनसक्छ पत्थरीको दुखाइको कारणले गर्दाखेरि। यति गर्दा गर्दै पनि यदि तपाईँको शरीरमा पत्थरी बनिहाल्यो भने नेपाल मेडिसिटी वयोधा हस्पिटलमा अत्याधुनिक दूरबीनको प्रयोग गरेर बिना चिरफार, कुनै पनि चिरफार नगरिकन, टाँका लगाउनु नपर्ने गरिकन पनि तपाईँको पत्थरीको उपचार सम्भव छ। त्यसैले यदि तपाईँलाई पत्थरी भएको शङ्का छ अथवा तपाईँलाई पत्थरी भएको थाहा छ भने नेपाल मेडिसिटी वयोधा हस्पिटलको ओपिडीमा आउनुहोला, हामीसँग भेट गरेर परामर्श लिनुहोला र तपाईँको उपचार हामी सफलतापूर्वक गर्नेछौँ। यो पद्धतिमा हामी पिसाब गर्ने ठाउँबाट नै दूरबीन लगेर पत्थरी जहाँ बनेको छ त्यहाँ नै भित्र गएर लेजरले टुक्रा पारिदिन्छौँ र पत्थरी पिसाबसँगै झर्ने गर्दछ।